हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामी मेट्रिक्सको डिटरमिनान्ट अफ मेट्रिक्सको अभ्यास 6.3 मा पर्ने सबै क्वेसनहरूलाई सल्भ गर्छु, ठिक छ। त क्वेसन नम्बर 1 मा यसमा के दिएको छ कि दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्। यसमा अब क्वेसन सोधेको छ अनि त्यसको अप्सन पनि दिएको छ। त्यसमा के छ कि ठिक्क अप्सनमा ठिक्क चिन्ह लगाउनु छ, ठिक छ। त क्वेसन नम्बर कमा यहाँ के सोधेको छ कि मेट्रिक्स ए बराबर 2 इन्टु 2 को एउटा मेट्रिक्स दिएको छ भए ए डिटर्मिनान्टको मान तलका मध्ये कुन हो, ठिक छ। त्यहाँ के छ कि A is equal to A B C D एउटा मेट्रिक्स दिएको छ, ठिक छ। अब भनेको छ कि यसको डिटर्मिनान्टको मान कुन हुन्छ यो चारवटा अप्सन मध्ये, ठिक छ। त के गर्नुपर्छ कि क्रस मल्टिप्लाई गर्ने, यसमा के cross multiply A into D minus B into C भइहाल्छ। त एडी माइनस बिसी, त यो एडी माइनस बिसी यो अप्सन मध्ये कुनमा दिएको छ, ए बी सी डी मध्ये कुनमा छ जुन त्यसको करेक्ट एन्सर भइहाल्छ। त एडी माइनस बिसी यो बी नम्बरको त्यसको के करेक्ट भयो, किन? किनभने यसमा मल्टिप्लाई गर्ने अनि माइनस फेरि यसमा मल्टिप्लाई गर्ने। म फेरि भन्छु ए इन्टु डी गर्ने अनि माइनस फेरि बी इन्टु सी गर्ने। यो याद राख्ने कि मेट्रिक्सको डिटरमिनान्ट निकाल्ने यो तरिका छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर खमा आयो। यसमा के सोधेको छ कि मेट्रिक्स ए बराबर के दिएको छ -5 भए ए डिटर्मिनान्टको मान तलका मध्ये कुन हो। त्यहाँ के छ कि ए बराबर -5 दिएको छ। त्यसमा के भनेको छ ए डिटर्मिनान्टको मान तलका मध्ये कुन हो। त्यो चारवटा अप्सन मध्ये कुन त्यसको करेक्ट एन्सर हुन्छ। यदि यो ए डिटर्मिनान्ट छ भने यसको करेक्ट एन्सर -5 नै हुन्छ, -5 नै हुन्छ। यदि यो ए डिटर्मिनान्ट छैन, ए मोडुलस छ भने यसको एन्सर 5 हुन्छ, ठिक छ। तर हामीहरू मेट्रिक्सको डिटर्मिनान्ट पढिरहेछौँ, त्यो एब्सोल्युट भ्यालु निरपेक्ष मान पढिरहेको छैन, त्यसैले यसको एन्सर के हुन्छ कि -5 भइहाल्छ। त यो अप्सनमा कहाँ -5 छ, सी, त यो त्यसको करेक्ट भइहाल्छ, ठिक छ, करेक्ट एन्सर हुन्छ। यदि एब्सोल्युट भ्यालु सोद्धाखेरि यो ए मेट्रिक्सको -5 को भन्छ एब्सोल्युट भ्यालु कति छ, निरपेक्ष मान कति छ, त त्यसको करेक्ट एन्सर भइहाल्छ यो ए नम्बरको। तर यसमा के भनेको छ कि ए को डिटर्मिनेन्ट के हो, डिटर्मिनान्ट के हो, त्यसको के हुन्छ -5 नै हुन्छ। यहाँ जति दिएको हुन्छ त्यो नै त्यसको एन्सर हुन्छ, ठिक छ। र यो मेट्रिक्सको क्रम कति छ, 1 इन्टु 1 को क्रम छ, ठिक छ। 1 इन्टु 1 क्रम भएको मेट्रिक्सको डिटर्मिनान्ट त्यो आफैसँग इक्वल हुन्छ। -5 छ भने त्यसको डिटर्मिनान्ट के -5 नै हुन्छ। यदि 3 हुँदाखेरि त्यसको डिटर्मिनान्ट 3 नै हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर गमा आयो। के भनेको छ कि मेट्रिक्स ए बराबर 2 3 4 1 भए ए डिटर्मिनान्टको मान तलका मध्ये कुन हो। त यसलाई के सोल्भ गर्ने, 2 इन्टु 4 गर्ने, 2 इन्टु 4 गर्ने अनि 1 इन्टु 3 गर्ने। त 2 इन्टु 4 गर्दाखेरि के भइहाल्छ 8 अनि माइनस 1 इन्टु 3 गर्छु भने 3 is equal टुमा के आउँछ 5, त्यसको करेक्ट एन्सर के 5 हुन्छ, ठिक छ नि। याद राख्ने, म फेरि भन्छु कि 2 इन्टु 4 गर्ने, 2 इन्टु 4 यो दुवैलाई मल्टिप्लाई गर्ने, त 2 इन्टु 4 भयो माइनस 1 इन्टु 3, त 8 माइनस 3 is equal टुमा 5 भयो, यो 3 छ, ठिक छ। 8 माइनस 3 is equal टुमा 5 भयो, त्यसको करेक्ट एन्सर के हुन्छ 5। त्यहाँ के छ माइनस 12 माइनस 5 5, त्यो त्यसको करेक्ट एन्सर भयो, ठिक छ। त्यस्तै घ नम्बरमा के सोधेको छ कि 2x 1x is equal to 0 भए x को मान कति हुन्छ। त यो के को फर्ममा लेखेको छ, डिटर्मिनान्टको फर्ममा लेखेको छ। डिटर्मिनान्टको फर्ममा लेखेको छ भने यहाँबाट के गर्नुपर्छ, हामीहरूलाई डिटर्मिनान्ट निकाल्नुपर्छ। त के दिएको छ 2x 1x दिएछ अनि is equal टुमा 0 छ। मल्टिप्लाई गर्ने यहाँबाट यो 2 इन्टु एक्स गर्ने, 2 into x minus 1 into x is equal टुमा 0 भयो, ठिक छ। त 2 इन्टु एक्स गर्छु त के आउँछ 2x अनि माइनस 1 इन्टु एक्स गर्छु त एक्स is equal टुमा 0। 2xबाट x subtract हुँदाखेरि के हुन्छ कि x आउँछ is equal टुमा 0। x को मान कति आयो यहाँबाट 0 आयो, ठिक छ। त अप्सनमा 0 दिएको छ, डी नम्बरमा त्यसको एन्सर भइहाल्छ, ठिक छ।
त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि दिएका डिटर्मिनान्टको मान पत्ता लगाउनुहोस्। अब यसमा के डिटर्मिनान्ट दिएको छ, अब यसको मान पत्ता लगाउनु छ हामीहरूलाई, ठिक छ। त यो क्वेसन नम्बर कमा के छ कि 2 को डिटर्मिनान्ट निकाल्नु छ। त यो 2 को क्रम कति छ, 1 इन्टु 1 को छ। त म एउटा कुरा अगाडि नै भनेका थिएँ कि 1 इन्टु 1 क्रम भएको मेट्रिक्सको डिटरमिनान्ट त्यो आफैसँग इक्वल हुन्छ, ठिक छ। त्यसको क्रम कति छ, 1 इन्टु 1 छ। त 1 इन्टु क्रम छ भने त्यो आफैसँग इक्वल हुन्छ। भन्नुको अर्थ यसको डिटरमिनान्ट के हुन्छ कि 2 नै भइहाल्छ, ठिक छ। के हुन्छ यसको डिटरमिनान्ट 2 नै भइहाल्छ, यो याद राख्ने, ठिक छ। त्यस्तै यो के छ, ख नम्बर -7 दिएको छ। त -7 दिएको छ भने यसको क्रम के छ, 1 इन्टु 1 छ। 1 इन्टु 1 छ भने यसको डिटरमिनान्ट के हुन्छ, -7 नै भइहाल्छ, ठिक छ, भयो। त्यस्तै यसमा यसको क्रम कति छ, 2 इन्टु 2। त 2 इन्टु 2 क्रम छ भने यसलाई अब फर्मुला युज गर्नुपर्छ। यसमा यसको डिटरमिनान्ट निकाल्नको लागि के गर्नुपर्छ कि 4 इन 2 इन्टु 4 गर्ने, 2 इन्टु 4 माइनस 1 इन्टु 3। एउटा कुरा याद राख्ने यसमा कि यो डायगोनललाई यदि मल्टिप्लाई गर्छु भने त प्लस हुन्छ त्यसको अगाडिमा, अनि यो डायगोनललाई मल्टिप्लाई गर्छु भने त्यसको अगाडिमा माइनस हुन्छ, याद राख्ने यो कुरा, ठिक छ नि। त यो हामी 2 इन्टु 2 को मेट्रिक्समा अप्लाई गर्न सक्छौँ, ठिक छ। कुनै 2 इन्टु 2 मेट्रिक्स दिएको छ अनि भन्छ त्यसको डिटरमिनान्ट निकाल्नको लागि, त यो तरिकाबाट हामी त्यसको डिटरमिनान्ट निकाल्न सक्छौँ, ठिक छ। के गर्ने, यो 2 इन्टु 4, त यो डायगोनललाई मल्टिप्लाई गर्दाखेरि यसको अगाडिमा प्लस बुझ्ने, अनि यो डायगोनललाई मल्टिप्लाई गर्दाखेरि यहाँ के माइनस बुझ्ने। त मल्टिप्लाई गर्ने 8 माइनस 3 is equal टुमा 5, त्यसको डिटरमिनान्ट कति आयो, 5 आयो, ठिक छ। त्यस्तै यसमा त यो डायगोनललाई मल्टिप्लाई गर्ने, यसको अगाडिमा के बुझ्ने, प्लस छ। त साइन इन्टु के भयो, sine A into sine A भयो, ठिक छ। अनि यहाँ के गर्नुपर्छ, माइनस छ, ठिक छ, माइनस दिनुपर्छ। अनि यो माइनस छ नि जुन अगाडिको छ, अनि यो माइनस छ जुन फर्मुलाको छ, ठिक छ नि। त के भइहाल्छ यसको कि minus cos A into cos A छ दिएको, सल्भ गर्ने यहाँबाट sine A into sine A, त के आउँछ कि sine square A minus into minus plus cos square A. त sine square A plus cos square A is equal to के हुन्छ, 1 भइहाल्छ। यो मेट्रिक्सको डिटरमिनान्ट कति आयो, 1 आयो, ठिक छ। यसको अगाडिमा इक्वल टु लेखिलिनु, ठिक छ, सबैको अगाडिमा इक्वल टु, यसको अगाडिमा पनि, ठिक छ। तपाईहरु यो सबै नोट गरिलिनु। क्वेसन नम्बर अङ्गमा के सोधेको छ कि x plus y, x minus y, x minus y, x plus y, यसको डिटरमिनान्ट निकाल्नु छ, ठिक छ। त म अगाडि सिकाएका थिएँ कि कसरी निकाल्न सकिन्छ, त्यही तरिकाबाट यसलाई निकाल्ने, ठिक छ। यो दुवैलाई मल्टिप्लाई गर्ने, x plus y times x plus y, दुवैलाई मल्टिप्लाई गर्ने अनि बिचमा माइनस यो दुवैलाई मल्टिप्लाई गर्ने, x माइनस y अनि x माइनस y। Solve गर्ने यहाँबाट के आउँछ कि x square plus 2xy plus y square minus x square plus 2xy minus y square, यो र यो, यो र यो cancel, is equal to 4xy त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै यसलाई पनि सल्भ गर्ने, यो दुवैलाई मल्टिप्लाई गर्ने अनि माइनस यो दुवैलाई मल्टिप्लाई गर्ने, ठिक छ। त x प्लस y, अब म छिटो सल्भ गर्छु, ठिक छ नि। X minus y minus x minus y अनि x प्लस y भयो। अनि यसलाई सल्भ गर्दाखेरि के आउँछ, x square minus y square minus x square plus y square, ठिक छ। यो यो क्यान्सल, यो यो क्यान्सल, is equal टुमा 0 आयो, ठिक छ। त्यस्तै यसलाई सल्भ गर्ने, यो दुवैलाई मल्टिप्लाई गर्ने अनि यो दुवैलाई मल्टिप्लाई गर्ने, के हुन्छ कि 3 into 5 minus minus 4 into minus 3, त 5 3 जा 15 भइहाल्छ हैन, माइनस यो दुवैलाई मल्टिप्लाई गर्ने 12 आउँछ, योबाट सब्ट्र्याक्ट गर्ने 3 त्यसको एन्सर भइहाल्छ, ठिक छ। अब यसलाई सल्भ गर्ने, यतिले यसमा मल्टिप्लाई गर्ने, यतिले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त्यो के आउँछ कि x प्लस y times फेरि x square minus x y plus y square आउँछ, ठिक छ। मैले के गरेँ कि यतिमा यसले मल्टिप्लाई गरिदिएँ, ठिक छ। त्यसपछि यतिले यसमा यो दुवैमा मल्टिप्लाई गर्ने, बिचमा माइनस लगाएर minus x minus y x square plus x y plus y square, ठिक छ। सल्भ गर्ने यहाँबाट त के यो एउटा फर्मुलामा बन्छ, कुन फर्मुलामा कि एक्स क्युब प्लस वाई क्युबको फर्मुलामा बन्छ। यो दुवै यहाँदेखि यहाँसम्म के एउटा फर्मुलामा बन्छ, x cube plus y क्युबको, ठिक छ। माइनस अनि यो पनि एउटा फर्मुला बन्छ, कुन एक्स क्युब माइनस वाई क्युबको फर्मुला, माइनसले यसमा मल्टिप्लाई गरिदिनु, x cube plus y cube minus x cube plus y cube. Solve गर्ने, यो र यो क्यान्सल, टु वाई क्यू त्यसको एन्सर भयो। कति भयो? टु वाई क्यू, ठिक छ। त्यस्तै यसमा यदि गर्छु भने त के आउँछ बिचमा एक्स एक्स स्क्वायर अनि माइनस वाई स्क्वायर, माइनसले मल्टिप्लाई गर्दाखेरि x x square plus y square, योबाट यो क्यान्सल अनि योबाट यो यसको 0 आउँछ, ठिक छ। यो तरिकाबाट हामी डिटरमिनान्ट निकाल्न सक्छौँ, ठिक छ। तपाईँहरू सबै नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। यसमा के सोधेको छ कि दिएका मेट्रिक्सको डिटरमिनान्ट को मान पत्ता लगाउनुहोस्। अब यो छवटा मेट्रिक्स दिएको छ, अब यसको के डिटरमिनान्ट निकाल्नु छ, ठिक छ। जसमध्ये म क, ग र अङ्गलाई मात्र सल्भ गर्छु अनि त्यो दुई तिनवटा छ नि, त्यो तिनवटा तपाईँहरू आफै सल्भ गर्नु, ठिक छ। इजी छ। यदि यो तिनवटा सल्भ गरियो भने म सिकाइदिन्छु कि कसरी गर्ने, त्यही तरिकाबाट तपाईँहरू यो ख, घ र चलाई सल्भ गर्न सक्छ, ठिक छ। त फर्स्टमा हामी के कलाई सल्भ गर्छौँ। त कमा के दिएको छ कि 10 दिएको छ। त फर्स्टमा के यहाँ समाधान र यहाँ लेख्नुपर्छ, तपाईँहरू लेखिलिनु, ठिक छ। समाधान र यहाँ दिएको के छ कि पहिला मानौ यो मेट्रिक्स दिएको छ, यो मेट्रिक्सलाई मैले एलेट गरिले, ठिक छ। एलेट गरिले के निकाल्नु छ हामीहरूलाई? डिटरमिनान्ट निकाल्नु छ, ठिक छ। त्यो के गर्ने यहाँ कि ए डिटरमिनान्टको साइन लगाउने अनि यसलाई पनि दुईवटा ठाडो रेखाले घेरिदिने, ठिक छ नि। के गर्ने कि यो दिएको मेट्रिक्सलाई यसलाई के डिटरमिनान्ट भन्नुको दुईवटा ठाडो रेखाले घेर्ने अनि यसलाई पनि दुईवटा ठाडो रेखाले घेर्ने, ठिक छ। त यो मेट्रिक्सको क्रम कति छ? 1 इन्टु 1। त 1 इन्टु 1 क्रम भएको मेट्रिक्सको डिटरमिनान्ट त्यो के आफैसँग इक्वल हुन्छ, जति छ त्यति नै त्यसको एन्सर भइहाल्यो, यसको एन्सर भयो, ठिक छ। यति गरिदिनु भइहाल्छ। त्यस्तै अब हामी क्वेसन नम्बर गलाई सोल्भ गर्छौँ। त्यसमा के दिएको छ कि एक्स वाई वाई एक्स दिएको छ, ठिक छ। के लेख्ने यो सबै लेखिलिनु तपाईँहरू, ठिक छ हैन। त फेरि मान्ने यसमा मानौ एक्स is equal to के छ कि एक्स वाई वाई एक्स छ, ठिक छ। त के गर्ने यसको डिटरमिनान्ट निकाल्नु छ, त यो एक्सलाई दुईवटा ठाडो रेखा बीच घेर्ने, त्यसलाई पनि घेर्नुपर्छ कि एक्स वाई वाई एक्स भयो, ठिक छ। त यसको क्रम कति छ? यो मेट्रिक्सको क्रम 2 इन्टु 2 छ, ठिक छ। त 2 इन्टु 2 मेट्रिक्सको क्रम दिएको छ भने त्यसको डिटरमिनान्ट निकाल्ने सिम्पल एउटा फर्मुला छ, त्यो फर्मुला फलो गर्ने। के छ कि यो डायगोनललाई मल्टिप्लाई गर्ने अनि यो डायगोनललाई के भन्छ कि प्रिन्सिपल डायगोनल, ठिक छ नि। के भन्छ यसलाई? प्रिन्सिपल डायगोनल, मुख्य विकर्ण भन्छ नेपालीमा, ठिक छ। अनि यो डायगोनललाई के भन्छ कि सहायक विकर्ण, सेकेन्डरी डायगोनल भन्छ, ठिक छ। त के गर्नुपर्छ कि डिटरमिनान्ट निकाल्नको लागि यो मुख्य डायगोनल छ नि, मुख्य डायगोनल, त्यसलाई मल्टिप्लाई गर्ने, सब्ट्र्याक्ट यो प्रिन्सिपल डायगोनललाई मल्टिप्लाई गर्ने, त्यही रुल छ यसमा। के गर्ने कि एक्स इन्टु एक्स मैले गरेँ, यो दुवैलाई मल्टिप्लाई अनि माइनस वाई इन्टु वाई, त y into y is equal टुमा x square minus y square, त्यसको एन्सर आयो, ठिक छ। सिम्पल छ। के गर्ने कि यो दुवैलाई मल्टिप्लाई गर्ने माइनस यो दुवै गरिदिने, सिम्पल भइहाल्छ। लाइक म अर्को लिन्छु 2 1 3 5 छ, ठिक छ। त के गर्ने यो दुवैलाई multiply 2 into 5 minus 1 into 3 गर्ने, सल्भ गर्दाखेरि कति आउँछ? 5 2 जा 10 माइनस 3 is equal टुमा कति भइहाल्छ यसको एन्सर? 7 भयो, ठिक छ। यति नै आउँछ त्यसको एन्सर, ठिक छ। इजी छ, केही छैन। यो दुवैलाई मल्टिप्लाई गर्ने माइनस यो दुवैलाई मल्टिप्लाई गर्ने, केही छैन यसमा, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर अङ्गलाई सल्भ गर्छौँ, ठिक छ। त क्वेसन नम्बर अङ्गमा के दिएको छ कि 10 5 4 2 दिएको छ। के निकाल्नु छ यसको डिटरमिनान्ट, ठिक छ। त मानौ कि ए is equal to यो सबै मेट्रिक्स 10 5 4 2, ठिक छ। अब यो ए को डिटरमिनान्ट निकाल्ने is equal to 10 5 4 2, solve गर्ने यसलाई कति भइहाल्छ? 10 into 2 minus 4 into 5 is equal टुमा 20 minus 20 is equal टुमा कति आयो? 0 आयो। यो मेट्रिक्सको डिटरमिनान्ट कति आयो? 0 आयो, ठिक छ। त यसरी हामी कुनै पनि मेट्रिक्सको डिटरमिनान्ट सक्छौँ जसको क्रम 2 इन्टु 2 दिएको हुन्छ त्यसको मात्र, ठिक छ। अब हामी क्वेसन नम्बर ख, घ र चलाई यहाँ सल्भ गरिदिन्छु, तपाईँहरू नोट गरिलिनु। त्यस्तै म क्वेसन नम्बर ख, घ र चलाई यहाँ सल्भ गरिदिएको छु, तपाईँहरू नोट गरिलिनु, ठिक छ। जुन तरिकाबाट हामी क्वेसन नम्बर क, ग र अङ्गलाई सल्भ गरेका थियौँ त्यही तरिका सेम छ, ठिक छ, केही फरक छैन यसमा, ठिक छ।
यो सबै तपाईहरु नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 4 मा आयो। यसमा के सोधेको छ कि दिएको अवस्थामा x को मान पत्ता लगाउनुस्। अब यसमा चारवटा क्वेसन सोधेको छ क्वेसन नम्बर 4 मा। अनि त्यो क्वेसनमा के भनेको छ कि x को मान कति हुन्छ त्यो हामीहरूलाई थाहा गर्नु छ, ठिक छ, फाइन्ड आउट गर्नु छ। जसमध्ये म क्वेसन नम्बर क र क्वेसन नम्बर घ लाई मात्र सल्भ गर्छु अनि तपाईहरु क्वेसन नम्बर ख र ग लाई आफै सल्भ गर्नु। यदि यो क्वेसन नम्बर ख र ग मा डाउट छ भने तपाईहरु मलाई कमेन्ट गर्न सक्छु, ठिक छ। त क्वेसन नम्बर क मा के सोधेको छ, क मा कि डिटरमिनान्ट दिएको छ 3x अनि 2 8 is equal टुमा के छ कि 20 दिएको छ। त सिम्पल यहाँबाट के डिटरमिनान्ट निकाल्ने फर्मुला युज गरिदिने। के हुन्छ कि यसले यसमा मल्टिप्लाई गर्नुपर्छ अनि यसले यसमा मल्टिप्लाई गर्नुपर्छ। त गर्ने यसमा के कि 3 इन्टु 8 भयो माइनस 2 into x is equal टुमा 20 छ, ठिक छ। के 3 into 8 3 into 8 minus 2 into x 2 into x is equal टुमा 20 छ। अब मल्टिप्लाई गर्ने 3 इन्टु 8 गर्छु त 24 माइनस 2 इन्टु एक्स गर्छु त 2x is equal टुमा 20 भयो, ठिक छ। त्यसपछि के गर्नुपर्छ कि योलाई लिएर त्यो साइड लेख्नुपर्छ, योलाई लिएर त्यो साइड लेख्ने, ठिक छ। त और minus 2x as it is छ is equal टुमा 20 minus 24 और minus 2x is equal टुमा minus 4 minus minus cancel भयो और x is equal टुमा 4 divide by 2 is equal टुमा के 2 आयो। त therefore x is equal to 2, त्यसको x को मान कति आयो 2 आयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर घ लाई सल्भ गर्छौँ। यसमा के दिएको छ क्वेसन नम्बर घ मा कि डिटरमिनान्ट x minus 2x 3x 4x अनि is equal टुमा के 100 दिएको छ, ठिक छ। क्रस मल्टिप्लाई गर्ने यहाँबाट और x into 4x भयो माइनस minus 2x into x is equal टुमा 100 त छँदैछ और मल्टिप्लाई गर्ने 4x x square plus multiply गर्ने 2x x square is equal टुमा 100 भयो, ठिक छ। अब यो दुवैलाई जोड्ने त 4x x square भयो अनि माइनस इन्टु माइनस प्लस भइहाल्छ अनि यहाँ 3 लागेको छ, मैले यहाँ डाइरेक्ट x लेखिदिएँ, त्यहाँ x हुँदैन 3x हुन्छ। 3x multiply गर्छु भने 3 2 जा 6x भइहाल्छ यहाँ, ठिक छ। त 6x x square दुवैलाई जोड्ने त कति हुन्छ कि 10x x square is equal टुमा 100 छ, ठिक छ। त के गर्ने x x square is equal to 100 divide by 10 is equal टुमा 10 आयो। त x x square is equal to के आयो 10, x is equal to के हुन्छ plus minus root under 10 आयो, ठिक छ। त x को मान यहाँबाट के दुईवटा आयो, x is equal to minus root under 10 छ र प्लस रुट अन्डर 10 छ, ठिक छ। त यसको अगाडिमा और लेख्दै जानु, और और, ठिक छ। त x को मान दुईवटा आयो, माइनस रुट अन्डर 10 अनि प्लस रुट अन्डर 10, ठिक छ। यतिसम्म गर्नु छ। त्यस्तै तपाईहरू क्वेसन नम्बर ख र क्वेसन नम्बर ग लाई आफै सल्भ गरिलिनु। यदि सल्भ हुँदैन भने म यहाँ सल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु। म यहाँ क्वेसन नम्बर ख र ग लाई यहाँ सल्भ गरिदिएको छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। के गर्ने यसमा यति इन्टु यति मल्टिप्लाई गरेँ अनि यति इन्टु यति मैले मल्टिप्लाई गरेँ अनि सल्भ गरेर x को मान निकाल्यो कति आयो 4, ठिक छ। त्यस्तै यसमा यो 3x into x गरेँ माइनस माइनस 4 इन्टु 2 गरेँ, 3x into x अनि माइनस 2 इन्टु माइनस 4 अनि सल्भ गरेर x को मान निकाल्यो कति आयो 0 अनि x यसमा x को मान कति आयो 4 आयो, ठिक छ। त सेम छ, जुन तरिकाबाट हामी क र घ लाई सल्भ गर्न सक्छौँ सेम त्यही तरिकाबाट हामी क्वेसन नम्बर ख र ग लाई सल्भ गर्न सक्छौँ, ठिक छ। तपाईहरू नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा यसमा के सोधेको छ, यदि a is equal to 2 4 3 2 र b is equal to 1 -5 6 2 भए दिएका मेट्रिक्सहरूको डिटरमिनान्ट पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा के छ कि ए एउटा मेट्रिक्स दिएको छ अनि बी पनि मेट्रिक्स दिएको छ अनि यो क ख ग घ सोधेको छ चारवटा, यो सबैको के डिटरमिनान्ट निकाल्नु छ हामीहरूलाई, ठिक छ। त्यसमा के छ कि ए माइनस 3b, त्यसको अर्थ के भयो कि 3 ले b मा मल्टिप्लाई गर्ने, जति आउँछ त्योलाई ए बाट सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्ट गरिसकेपछि घटाइसकेपछि जति आउँछ त्यसलाई के डिटरमिनान्ट निकाल्नु पर्छ, ठिक छ। त के गर्ने, म क को लागि सल्भ गर्छु। त ए माइनस के छ 3b, ठिक छ। त is equal to ए कति दिएको छ कि कि 2 4 3 2 दिएको छ, ठिक छ। अनि माइनस 3 इन्टु बी, बी कति दिएको छ 1 माइनस 5 6 अनि 2 दिएको छ, ठिक छ। मल्टिप्लाई गर्ने यहाँबाट त के भइहाल्छ कि यो इक्वल टु 2 4 3 2, यो ए एज it is छ यहाँ, 3ले यसमा मल्टिप्लाई गर्ने माइनस 3 माइनस 15 18 6, ठिक छ। अब योबाट यो सब्ट्र्याक्ट गर्ने त 2 माइनस 3 भयो, 4 माइनस माइनस 15 छ यहाँ हैन, 3 माइनस 18 2 माइनस 6, ठिक छ। सब्ट्र्याक्ट गरेर अब लेख्ने के आउँछ त्यो 2बाट 3 सब्ट्र्याक्ट गर्ने माइनस 1 आयो। त्यस्तै योबाट यो सब्ट्र्याक्ट गर्ने त यो 8 भइहाल्छ, किनभने माइनस इन्टु माइनस के हुन्छ प्लस भइहाल्छ। त 4 प्लस 15 गर्छु त के आउँछ 19। त्यस्तै यसबाट यसलाई सब्ट्र्याक्ट गर्ने त के आउँछ माइनस 15 आयो, ठिक छ नि। सानोबाट ठुलो घटायो भने माइनसमा आउँछ, सानोबाट के ठुलोलाई सब्ट्र्याक्ट गर्ने माइनस 4 आयो। अब यसको के निकाल्नु पर्छ हामीलाई डिटरमिनान्ट निकाल्नु पर्छ। त ए माइनस 3b डिटरमिनान्ट दुईवटा ठाडो रेखाले घेर्ने अनि यसलाई पनि दुईवटा अब ठाडो रेखाले घेर्ने, ठिक छ। माइनस 15 माइनस 4 सल्भ गर्ने यहाँबाट माइनस 1 इन्टु माइनस 4 माइनस माइनस 15 इन्टु 19, ठिक छ। त के आउँछ कि 4 प्लस यो दुवैमा मल्टिप्लाई गर्ने 15 इन्टु 19 गर्छौँ त कति आउँछ, ठिक छ। त 15 इन्टु 10 150 भयो हैन, अनि 15 इन्टु 19 गर्छु भने 135, 5 8 2 285 आयो। 285 मध्ये 4 एड गर्छु भने त कति आउँछ 289 आउँछ। त यो मेरो आयो के ए माइनस 3b को डिटरमिनान्ट आयो, ठिक छ। यो तरिकाबाट हामी डिटरमिनान्ट निकाल्छौँ यस्तो क्वेसनको, ठिक छ नि। त्यस्तै खमा के भनेको छ कि ए मेट्रिक्समा 2 ले मल्टिप्लाई गर्ने, यो ए मेट्रिक्समा 2 ले मल्टिप्लाई गर्ने अनि बी मेट्रिक्सलाई जोड्ने, जोडिसकेपछि जति आउँछ त्यसको डिटरमिनान्ट निकाल्ने। त पहिला तपाईँहरू यो सबै नोट गरिलिनु, ठिक छ। अब हामी क्वेसन नम्बर ख को लागि गर्छौँ। त के गर्ने कि यो 2 ले ए मेट्रिक्समा मल्टिप्लाई गर्ने, त के आउँछ यसमा यो 2a plus b is equal to 2 times 2 4 3 2 plus बीमा 1 माइनस 5 6 2 मल्टिप्लाई गर्ने, त के आउँछ कि 4 8 6 अनि 4 भयो, ठिक छ। अब यो बी कति छ 1 माइनस 5 6 2 छ, यो दुवैलाई जोड्ने अब, ठिक छ। त के हुन्छ 4 plus 1 8 minus 5 6 plus 6 4 plus 2 is equal टुमा के हुन्छ एड गर्ने दुवैलाई 5 4 प्लस 1 5 भयो, योबाट यो सबट्र्याक्ट गर्ने के हुन्छ कि 3 हुन्छ। त्यस्तै यो दुवैलाई जोड्ने 12 भयो, यो दुवैलाई जोड्ने 6 भयो, यति आयो। अब यसको के डिटरमिनान्ट निकाल्नु छ, ठिक छ। त 2a plus b दुईवटा ठाडो रेखाले घेर्ने is equal to 5 3 12 6 छ, मल्टिप्लाई गर्ने 5 into 6 minus 3 into 12, 5 into 6 गर्छु भने त 30 माइनस 3 इन्टु 12 गर्छु भने त 36, सबट्र्याक्ट गर्दाखेरि माइनस 6 त्यसको एन्सर भयो, ठिक छ। इजी छ, हार्ड छैन। त्यस्तै के गर्ने कि यो ए मेट्रिक्समा 3 ले मल्टिप्लाई गर्ने अनि बी मेट्रिक्समा 2 ले मल्टिप्लाई गर्ने, जति आउँछ त्यहाँबाट के गर्ने कि सबट्र्याक्ट गरेर जति आउँछ त्यसको के डिटरमिनान्ट निकालिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त यतिसम्म पहिला तपाईँहरू नोट गर्नु अनि यो दुवैको म यहाँ सल्भ गरिदिन्छु, तपाईँहरू त्यो पनि नोट गरिलिनु, ठिक छ। यदि यो क्वेसनमा कुनैमा डाउट छ भने तपाईँहरू मलाई कमेन्ट गर्न सक्छौ। त्यस्तैमा क्वेसन नम्बर ग र घलाई यहाँ सल्भ गरिदिएको छु, तपाईँहरू नोट गरिलिनु, ठिक छ। के छ कि 3a minus 2b, पहिला के गर्ने 3ले ए मा मल्टिप्लाई गर्ने अनि 2ले बी मा मल्टिप्लाई गर्ने, म त्यही गरेको छु। यसले यसमा मल्टिप्लाई गरेँ यति आयो, त्यस्तै यो 2ले यसमा मल्टिप्लाई गरेँ यति आयो, ठिक छ। तब के गर्ने कि यतिबाट यो सबैबाट यो सबै सबट्र्याक्ट गर्ने, सबट्र्याक्ट गर्दाखेरि कति आयो कि यति आयो। अब यसको के डिटरमिनान्ट निकाल्नु छ, त यसको डिटरमिनान्ट निकाले 74 आयो, ठिक छ। त्यस्तै घमा के गर्ने कि कि ए प्लस टू बी दिएको छ, भन्नुको अर्थ यो टूले बीमा मल्टिप्लाई गर्ने, त यो ए एज it is छ प्लस टू इन्टु बीको मेट्रिक्स कति छ यो सब यहाँ लेख्ने, अनि बीको मेट्रिक्समा टूले मल्टिप्लाई गर्ने यति आउँछ। अब यो दुवैलाई जोड्ने, यो दुवैलाई जोड्दाखेरि कति आयो? यति आयो, 4 माइनस 6 15 र 6 आएको छ। अब यसको के डिटरमिनान्ट निकाल्ने, त डिटरमिनान्ट A plus two B is equal टुमा यो सबै एज it is, अनि यसलाई सल्भ गर्ने कति आउँछ? 140, त्यसको डिटरमिनान्ट आयो। त यो हामीहरूको एन्सर भयो, यो र यो, ठिक छ, तपाईहरू नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। यसमा के सोधेको छ? सिद्ध गर्नुहोस् वा प्रमाणित गर्नुहोस्। यहाँ के छ कि एउटा डिटरमिनान्टलाई सल्भ गरेर यति ल्याउनु छ, यसमा पनि यो डिटरमिनान्टलाई सल्भ गरेर यति ल्याउनु छ, ठिक छ। त डिटरमिनान्ट कसरी निकालिन्छ त्यो फर्मुला तपाईहरूलाई थाहा हुन्छ, त्यही फर्मुला यो चारवटामा हामी युज गरेर यति यति र यति र यति ल्याउँछु, ठिक छ। त क्वेसन नम्बर क देखि हामी स्टार्ट गर्छौँ। त्यसमा के भनेको छ कि डिटरमिनान्ट x x square y square x y लाई सल्भ गरेर यति ल्याउनु छ, ठिक छ। अनि यहाँ तपाईहरू समाधान र यहाँ आफै लेखिलिनु, ठिक छ। म यहाँ डाइरेक्ट सल्भ गर्छु। के भनेको छ कि x x square y square y x छ, ठिक छ। के ल्याउनु छ हामीहरूलाई कि x minus y x x square plus x y plus y square यो ल्याउनु छ, ठिक छ। त्यहाँ के लिन्छौँ हामी? फ्रम एलएचएसबाट। यो साइडलाई हामी एलएचएस भन्छौँ अनि यो साइडलाई हामी आरएचएस भन्छौँ। त एलएचएसमा के छ? X x square y square y x छ। सल्भ गर्ने यहाँबाट x x square into x minus y square into y, x cube minus y cube भयो, ठिक छ। अब यसलाई के ए क्यू माइनस बी क्यूको फर्मुलामा हाल्ने। त ए क्यू माइनस बी क्यूको फर्मुला के हुन्छ कि x minus y x x square plus x y plus y square भइहाल्छ। त म यहाँ त्यो फर्मुला लेखी नै दिन्छु। ए क्यू माइनस बी क्यूको फर्मुला के हुन्छ कि a minus b a square plus AB plus b square हुन्छ के ए क्यू माइनस बी क्यूको फर्मुला। त यसलाई हामी यही फर्मुलामा लेखेका छौँ, ठिक छ। यो x minus y a minus b को काम गर्यो, त्यस्तै x x square a square भयो प्लस एक्स वाई एबी भयो plus y square b square भयो, ठिक छ। यही फर्मुलामा हामी लेख्यो र यति आयो। त्यहाँ के लेखिदिनु? आरएचएस प्रुभड, यति मात्र लेख्नु छ, ठिक छ, भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर खलाई सल्भ गर्छौँ अनि यो तपाईँहरू नोट गरिलिनु, ठिक छ। अनि एउटा कुरा भन्छु कि यहाँबाट एसई इक्जाममा एउटा क्वेसन फिक्स हुन्छ कुनै न कुनै, यो कुरा याद राख्ने कि यो चारवटा क्वेसन मध्ये कुनै क्वेसन एसई इक्जाममा फिक्स हुन्छ कि कुनै न कुनै क्वेसन आउँछ, ठिक छ। त यो क्वेसनलाई तपाईँहरू राम्रोसित गर्नु, ठिक छ नि। अनि यो नोट गरिलिनु। अब हामी खलाई सल्भ गर्छौँ। खमा के भनेको छ कि एक्स प्लस वाई दिएको छ, तलमा जेड माइनस वाई, खमा के छ कि x plus y z minus y, y plus z x minus y दिएको छ, ठिक छ। अनि is equal टुमा के ल्याउनु छ? X x square minus z square. त फ्रम के लिनुपर्छ हामीहरूलाई? एलएचएस लिने, is equal टुमा x plus y z minus y, y plus z अनि एक्स माइनस वाई। सल्भ गर्ने यहाँबाट एक्स प्लस वाई टाइम्स फेरि एक्स माइनस वाई भयो, त्यस्तै माइनस यसलाई हामी जेड माइनस वाई अनि यसलाई पनि हामी जेड प्लस वाई लेख्न सक्छौँ, ठिक छ। सल्भ गर्ने यहाँबाट के आउँछ? X x square minus y square minus यसलाई z square minus y square, यसलाई ब्राकेट गरिदिनु, ठिक छ। फेरि x x square minus y square minus z square अनि प्लस वाई स्क्वायर, यो र यो क्यान्सल भयो, is equal to x x square minus z square आयो। त यति नै प्रुफ गर्नु छ, यति आयो। त्यहाँ के लेखिदिनु? आरएचएस प्रुभड, ठिक छ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। तपाईँहरू सबै नोट गर्दै जानुहोला, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर गमा के दिएको छ कि a minus 1 a plus 1 a square minus a plus 1 a square plus a plus 1, के प्रुफ गर्नु छ? माइनस 2 प्रुफ गर्नु छ, ठिक छ। त एलएचएसबाट लिने ए माइनस 1 अनि a plus 1 a square minus a plus 1 A square plus A plus 1 भयो, ठिक छ। डिटर्मिनान्टको फर्मुला युज गर्ने के छ कि डायगोनललाई मल्टिप्लाई गर्ने, माइनस फेरि यो डायगोनललाई मल्टिप्लाई गर्ने, A minus 1 A square plus A plus 1 minus A plus 1 A square minus A plus 1 भयो, ठिक छ। अब यति is equal to के हुन्छ, एउटा फर्मुला के ए क्यू माइनस 1 हुन्छ, त्यो फर्मुला के हुन्छ ए क्यू माइनस 1 माइनस फेरि यसमा के कि ए क्यू प्लस 1 भइहाल्छ, माइनस यसमा मल्टिप्लाई गर्ने त A cube minus 1 minus A cube minus 1, यो र यो cancel, minus 1 minus 1 is equal टुमा minus 2 RHS proved भयो। यति गरिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर घलाई सल्भ गर्छौँ। यसमा के भनेको छ कि x 1 plus x 1 1 अनि 1 प्लस y दिएको छ, ठिक छ। यति दिएको छ। के प्रुफ गर्नु छ हामीहरूलाई कि x y 1 plus 1 by x plus 1 by y, ठिक छ। यति प्रुफ गर्नु छ है। त फ्रम एलएचएसबाट लिने के छ कि 1 प्लस एक्स 1 1 अनि 1 प्लस y। अब यहाँबाट के गर्ने, मल्टिप्लाई गर्ने, 1 plus x into 1 plus y गर्ने, is equal to 1 plus x into 1 plus y भयो, माइनस 1 इन्टु 1, मल्टिप्लाई गर्ने 1 प्लस y plus x अनि प्लस एक्स वाई अनि माइनस 1 भयो, यो माइनस 1 अनि यो 1 क्यान्सल भयो, ठिक छ। त्यहाँबाट के बाँच्छ कि x y plus x plus y यति मात्र बाँच्छ। तर हामीहरूलाई के ल्याउनु छ, एक्स वाई ल्याउनु छ, ठिक छ। अगाडिमा अनि 1 plus 1 by x plus 1 by y ल्याउनु छ। त्यसमा के गर्नुपर्छ हामीहरूलाई कि एक्स यदि कमन लिन्छु भने, एक्स वाई यदि यसमा कमन लिन्छु भने के आउँछ कि एक्स वाई कमन लियो भने 1 plus x by x y plus y by x y आउँछ, ठिक छ। त is equal टुमा फेरि एक्स वाई भयो, 1 प्लस यो x x cancel 1 by y अनि यो y y cancel plus 1 by x। अब यसलाई म्यानेज गरेर लेखिदिनु, x y 1 plus 1 by x plus 1 by y RHS proved भयो। यति गरिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ यो एक्सर्साइजको, ठिक छ। क्वेसन नम्बर 7 मा के भनेको छ कि यदि m बराबर यति मेट्रिक्स दिएको छ र n बराबर यति मेट्रिक्स भए परीक्षण गर्नुहोस् m into n अनि त्यसको डिटरमिनान्ट is equal to n को डिटरमिनान्ट इन्टु m को डिटरमिनान्ट, ठिक छ। त्यसमा के भनेको छ कि यो m र n लाई फर्स्टमा मल्टिप्लाई गर्नु। यसमा के भनेको छ कि यो m र n लाई फर्स्टमा मल्टिप्लाई गर्नुपर्छ, जति आउँछ त्यसको के डिटरमिनान्ट निकाल्नुपर्छ, त्यो निकालिसकेपछि केही न केही त आउँछ, ठिक छ। त्यसपछि के गर्ने फेरि कि n को डिटरमिनान्ट निकाल्ने अनि त्यसपछि फेरि m को डिटरमिनान्ट निकालेर त्यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि यो mn को डिटरमिनान्ट निकालेका थियौँ त्यतिसँग इक्वल छ कि छैन त्यो जाँच्नु छ, ठिक छ। त फर्स्टमा हामी के m into m गर्छौँ, ठिक छ। फर्स्टमा हामी के m into n गर्छौँ, ठिक छ। त्यहाँ के लेख्ने समाधान अनि यहाँ लेखिलिनु तपाईँहरू, ठिक छ। यहाँ m is equal to के छ कि 5 2 4 3 र n is equal टुमा 1 -3 6 2 दिएको छ, ठिक छ। दुवैलाई multiply m into n is equal to 5 2 4 3 1 -3 6 2 छ, ठिक छ। मल्टिप्लाई गर्ने यहाँबाट त के हुन्छ 5 into 1 5 into 1 plus 2 into 6, त्यस्तै यहाँ कि 5 into -3, sorry -3 हुन्छ यहाँ, 5 into -3 अनि 2 into 2 plus 2 into 2 भयो। त्यस्तै यसमा कि 4 into 1 plus 3 into 6, त्यस्तै यसमा के भइहाल्छ कि 4 into -3 plus 3 into 2, ठिक छ। अब सल्भ गर्ने, यसलाई मल्टिप्लाई गरेर सल्भ गर्ने के हुन्छ कि 5 इन्टु 1 गर्छु भने त 5 plus 12 4 plus 18 minus 15 plus 4 minus 12 plus 6 is equal टुमा फेरि यसलाई सोल्भ गर्ने, दुवैलाई एड गर्ने, कति भइहाल्छ 17। त्यस्तै यसलाई सोल्भ गर्ने, माइनस 11 भयो, यहाँ 22, यसमा के हुन्छ कि माइनस 6 भयो। अब यसको के डिटरमिनान्ट निकाल्नु छ त एमएन डिटरमिनान्ट, यसलाई दुईवटा ठाडो रेखाले घेरिदिनु, 22 minus 6 is equal टुमा 17 into minus 6 minus minus 11 into 22, ठिक छ। अब यसलाई सोल्भ गर्ने त मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ यसमा कि 42 के 2 हातमा 4 6 4 102 भयो, अनि प्लस यो दुवैलाई मल्टिप्लाई गर्ने, ठिक छ। 20 इन 22 इन्टु 10 गर्छौँ त कति आउँछ 220मा फेरि 22 एड गर्ने त 242, त 242। अब 242बाट 102 सब्ट्र्याक्ट गर्ने त 102, त्यो 0 4 1 140 आयो, ठिक छ। त्यस्तै अब हामी के n को डिटरमिनान्ट निकाल्ने त n is equal to त्यसको के दिएको छ यसमा कि 1 माइनस 3 6 2 यति भए यसको डिटरमिनान्ट is equal टुमा 1 minus 3 6 2 solve गर्ने, 1 into 2 minus minus 3 into 6 is equal टुमा 2 अनि प्लस 6 इन्टु 3 गर्छु त कति आउँछ 18, दुवैलाई एड 20 भयो, ठिक छ। त्यस्तै m को डिटरमिनान्ट निकाल्ने, m is equal to कति दिएको छ 5 2 4 3 भए m को डिटरमिनान्ट is equal टुमा 5 2 4 3 5 into 3 minus 2 into 4 is equal टुमा 15 minus multiply गर्ने 8, 15बाट 8 सब्ट्र्याक्ट गर्ने कति आउँछ 7 आउँछ, ठिक छ। त n को डिटरमिनान्ट कति आयो 20, m को डिटरमिनान्ट 7 आयो। अब यो दुवैलाई मल्टिप्लाई गर्ने, n को डिटरमिनान्ट इन्टु m को डिटरमिनान्ट is equal to 20 into 7 is equal टुमा 140 आयो। त यो र यो दुवै के सेम आयो, त यो दुवै सेम आयो भने त्यहाँ के लेख्ने देयरफोर कि n अथवा mn को डिटरमिनान्ट is equal to n को डिटरमिनान्ट इन्टु m को डिटरमिनान्ट प्रमाणित भयो, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू एसईई को प्रिपेरेसन गर्दै रहनुहोला र यदि यो अभ्यासमा तपाईहरूलाई कुनै क्वेसनमा डाउट छ भने त्यो क्वेसन मलाई सोध्न सक्छु अनि त्यसको आन्सर म तपाईहरूसम्म पुर्याइदिन्छु, ठिक छ।